हामी अहिले बडा अप्ठ्यारोमा छौँ। गाउँमा तपाईँ कोही युवा युवतीहरू छैनन्, वयोवृद्धहरू मात्रै छन्। समस्या छ। अहिले भोट माग्न जाँदाखेरि हामीले भेटिरहेका मानिसहरू बडा अप्ठ्यारोमा छन्। हेर्दाखेरि पनि अप्ठ्यारो छ। तपाईँहरूलाई एउटा सामान्य कुरा भने, एकजना वृद्ध मान्छेले मलाई के भन्नुभयो भने, यो बुढेसकाल लाग्यो, हामी बुढाबुढी छौँ, तँलाई भोट दिनु त मन छ, तर त्यो डाँडा माथिको चुनाव हाल्ने जुन बाक्सा राख्छन् त्यहाँसम्म होइन पुग्नलाई पनि मलाई गाह्रो छ, छोराछोरीहरू छैनन्। र मलाई लाग्छ छोराछोरीहरू नआउन पनि सक्छन्, र हामी बुढेसकालमा हामी प्याक प्याक्टी मऱ्यौँ भने पनि मुखमा पानी हालिदिने पनि हाम्रा छोराछोरीहरू छैनन्। म रोएँ, मलाई यस्तो दुःख भयो त्यो वृद्ध मान्छेको कुरा सुनेर, भित्रदेखि अप्ठ्यारो लाग्यो। हाम्रा युवाहरू 40 कटेपछि रमाउने गीत गाउँछन्। 40 कटेपछि हाम्रो वंश बाहिर बितेको छ। आमाबाहरू पानी खानलाई, पानीको प्यास बुझाउन लागि आफ्ना छोराछोरीहरू पर विदेशमा भएको बेला रुन्छन्, कराउँछन्, पीडा छ उनीहरूलाई। तर त्यो पीडामा आँसु पुछिदिने आफ्ना सन्तान हुँदैनन्। बडा अप्ठ्यारो छ। त्यसकारण हामी सङ्कटमा छौँ, हाम्रो समाज सङ्कटमा छ। मलाई लाग्छ यही बाँकी रह्यो, यस्तै कुराहरू भइरह्यो भने, यस्तै कुराहरू भइरहने हो भने हाम्रो गाउँ अबको 10 वर्ष पछाडि पुरै रित्तो हुन्छ। हामीलाई वनले खान्छ, हामीलाई तपाईँको चाहिँ खेतीले खान्छ। हामीले खेतीलाई पहिले हेला गऱ्यौँ र खेतीले आज हामीलाई हेला गरिरहेछ। हामीले वनलाई हेला गऱ्यौँ, वन मास्यौँ र वनले आज हामीलाई मासिरहेको छ।